पाल्पाको पूर्व निस्दी गाउँपालिकाको अर्चले, रिब्दीकोटको ठिमुरे र रैनादेवी छहराको सत्यवती क्षेत्रलाई टिमुरको पकेट क्षेत्रका रूपमा छनौट गरिएको छ। छनौट गरिएका क्षेत्रमा टिमुरको संरक्षणसँगै सामूहिक व्यावसायिक टिमुर खेती सुरु भएको छ। 3 स्थानमा गरी 500 बढी घर परिवार टिमुर खेती गर्न लागेका हुन्। सरकारी कार्यक्रम अनुसार अर्चले, ठिमुरे र सत्यवती क्षेत्र टिमुर उत्पादन सम्भावना क्षेत्र हुन्। टिमुर खेतीलाई व्यवसायीकरण गर्न नसक्दा पाल्पाबाटै लोप हुन लागेपछि स्थानीय तह र वन डिभिजन कार्यालयले यसलाई जोगाउन पकेट क्षेत्रको विकास गर्न थालिएको हो। टिमुर संरक्षणसँगै व्यावसायिक खेती विस्तार वन डिभिजन कार्यालय र रिब्दीकोट गाउँपालिकाको सहकार्यमा योजना अघि बढेको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले बताए।
क्षेत्रमा अहिले हालचालै 35 हेक्टर जग्गामा र भविष्यमा यो क्षेत्रभरि नै सायद हामीले सयौँ हेक्टर जग्गामा हामीले टिमुर, तेजपात र अमृतसो लगाउँदैछौँ। यो तुरुन्तै बजारमा जाने चिज हो। आम्दानीको रूपमा टिमुरलाई, आम्दानीको रूपमा अमृतसोलाई, आम्दानीको रूपमा तेजपातलाई गर्नेछौँ भने अरू चिज देखाउनुको निम्ति, मान्छेलाई चिनाउनुको निम्ति हामीले यो रिब्दीकोट क्षेत्रमा अभियान सुरु गरेका छौँ। हाम्रो पालामा नै हामीले देखिने गरी, मान्छेलाई अनुभूति हुने गरी हामीले राम्रा कामको सुरुवात गरेको अनुभव गरेका छौँ।
टिमुरको बजारमा माग बढ्दो छ भने बजार मूल्य उच्च छ। जडीबुटीभित्र पर्ने, जङ्गलमा पर्याप्त मात्रामा पाइने, भान्सामा अत्यावश्यक वस्तुमा पर्ने भए पनि संरक्षण र व्यावसायिक चेतनाको कमीले टिमुरको खेतीको विकास हुन नसकेको हो। त्यही कुरालाई मनन गरेर यस वर्षदेखि सत्यवती, ठिमुरे र अर्चलेमा 6-6 हजारका दरले 18,000 टिमुरका बिरुवा रोपिएको छ। टिमुर संरक्षणसँगै व्यावसायिक खेती गर्न थालिएको स्थानीय किसान शिव जीसीले बताए।
यसको सुकेको चाहिँ प्रति किलो गत वर्ष 1600 किलोसम्म गएको थियो भने बुटोलदेखि नजिक परेको हुनाले व्यापारीहरू स्वयं हाम्रो यो अब साउन भदौमा यो विशेष गरी यो अहिले सिजन हो, अहिले टिपेर सुकाएपछि यसको मार्केटको निम्ति हामीलाई समस्या छैन र साथसाथै त्यो आय आर्जनको निम्ति किसानको निम्ति एउटा चाहिँ तरकारी खेती लगायत टिमुर, बेसार, अदुवाले आत्मनिर्भर रिब्दीकोट गाउँपालिका 6 को आत्मनिर्भर बन्नतिर किसानहरू उत्सुकता छन्। बाटो नेटा छट्यन देउरालीको बाटोले गर्दा पनि अझै उत्पादनमा वृद्धि भएको म जानकारी गराउन।
अहिले टिमुर काँचोको 200 र सुकाएको 1500 रुपैयाँ किलोसम्म बजारमा टिमुर बिक्छ। त्यसैले किसानले सामुदायिक वनमा रहेका टिमुरलाई संरक्षण र सम्वर्धन गर्न वन डिभिजन कार्यालयले सिप पनि दिएको छ। जिल्ला वन कार्यालय पाल्पाले नाङ्गा र खाली डाँडामा भएका वनमारा समेत फडानी गरेर टिमुर विस्तार गर्दैछ। तिनाउ गाउँपालिकाको दोभान, पाटन, मस्याम क्षेत्रमा पनि टिमुर विस्तार गर्दैछ। वन कार्यालयले सहयोग गरेको छ। अझै स्थानीय तहले पनि बजेट नै विनियोजन गरेर टिमुर खेतीलाई टेवा दिएका बताउँछन् स्थानीय श्रीमान बगाले।
यो प्रशस्त मात्रामा सामुदायिक वनमा टिमुर छ। अहिले यो के अरे यो बनमाराले गर्दा अलि टिमुरहरू अलि हराउन गइसकेको छ। यो बनमारा उखाल्ने र त्यसलाई संरक्षण गर्ने हाम्रो कार्यक्रम छ र यो टिमुर धेरै महँगोमा अहिले काँचै पनि 100 रुपियाँ केजी बिक्री हुन्छ। यहाँ गाउँमै 100 रुपियाँ केजी बिक्री हुन्छ र सुकेको टिमुर केजीको 800 1000 रुपियाँ किलोसम्म यहीँ गाउँमै अहिले बिक्री हुन्छ।
वातावरणीय संरक्षणसँगै व्यावसायिक टिमुर खेतीले स्थानीयको जीवन सुधार ल्याउन सक्छ। सरकारी कार्यक्रम अनुसार टिमुर खेतीको सुरुवाती गरिनु जति सान्दर्भिक छ, सोही अनुसारको संरक्षण र व्यवसायीकरण गर्न सकेमा मात्रै लक्ष्य हासिल हुन सक्छ। र वन डिभिजनले यसलाई अगाडि बढाउन कति पहल लिन्छन् त्यो भावी दिनले अवश्य बताउनेछ। ABC reporter Bhuwan Raimajhi, Palpa.